Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार। भागोप्रमोको आरोपको आइजिजेएफले दियो जवाफ। चित्रे बजारमा फेन्सिङ लगाउने कार्य भागोप्रमोका केटाहरूको, जितेन राईको भनाई। जीटीए प्रमुख कार्यपाल अनित थापाले पञ्चायत मन्त्रीसँग जिल्ला परिषद स्थापनाको माग गर्दै गरे भेटघाट। हिल प्लान्टेसन इम्प्लोइज युनियनले भोलि 20 फरवरीको दिन धोखाधडीको 10 साल पालना गर्ने दिए जानकारी। गोर्खा सेवा सेनाले देशका राष्ट्रपति, प्रधानमन्त्री र सिक्किमका मुख्यमन्त्रीलाई गरे पत्राचार।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तार। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय प्रवक्ता जितेन राईले भागोप्रमो श्रमिक सङ्गठनका अध्यक्ष जेबी तामाङ र अन्य नेताहरूद्वारा लगाएका आरोपहरूको खण्डन गर्दै उनीहरूले नै चित्रे बजारमा फेन्सिङ लगाउने काम गरेको बताएका छन्। राईले भने, हामीले चित्रे बजारमा बार लगाउन रोक लगाएपछि पूजा बोनस नदिने धम्की दिएका थिए र यसका सबै विवरण गाउँलेहरूलाई थाहा छ। उनले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेताहरूको समर्थनको कमी र अजय एडवर्डको साहसिक सहायतालाई प्रशंसा गर्दै रङ्गीत चिया बगानका लागि ठूलो योगदान दिएको बताए।
त्यसको स्पष्टीकरण दिनु चाहिँ हामी आएका छौँ। र हिजो के भयो भन्दाखेरि यो जुन प्रजातान्त्रिक मोर्चाको लिडर्सहरू है, जस्तै आलोक कान्तमणि थुलुङ, निर्मल छेत्री, किस्मत छेत्री, मैले धेरैको नाम सुनेको थिएँ र आज जेबी तामाङज्यू पनि हाम्रो कमानमा आउनुभएछ है र धेरै कुराहरू गर्नुभयो उहाँहरूले यो हाम्रो भूमिमा उभिएर, यो जग्गामा उभिएर। र त्यसको स्पष्टीकरण सायद उहाँहरूले बुझ्नु भएको छैन होला है। उहाँहरूले भन्नुहुँदै रहेछ कि त्यो तल्लो चित्रे बजारमा जुन बाटो खनिँदैछ त्यो चाहिँ म साथी अजय एडवर्डले पैसा खाएर त्यहाँ खनाउँदैछ भन्ने जुन आरोप प्रत्यारोप गर्यो, त्यसको म घोर खण्डन गर्छु र जनसाधारणलाई, विशेष गरी जनसाधारणलाई म जनाउन चाहन्छु यो रियालिटी के हो, यो किन त्यो हुँदैछ है। र यो जुन तपाईँहरूले बार देख्नुहुन्छ माथि है, यो बार लाउने चाहिँ सबै यो प्रजातान्त्रिकको केटाहरू हो। यो गाउँलाई थाहा छ, यो डल्लै गाउँलाई थाहा छ। उनीहरूले चित्रे बजारमा बार लाउने व्यक्तिहरू उनीहरू हो। अनि जब बार लगायो हामीले रोक्नु खोज्दा।
जीटीए क्षेत्रका कालेबुङ र दार्जिलिङ जिल्लामा जिल्ला परिषद स्थापनाको माग गर्दै जीटीए प्रमुख कार्यपाल अनित थापाले पञ्चायत र ग्रामीण विकास मन्त्री प्रदीप मजुमदारसँग भेटघाट गरेका छन्। बैठकमा डाक्टर उलागानाथन आइएएस पनि उपस्थित थिए। अनित थापाले मन्त्रीलाई एक ज्ञापन पत्र बुझाउँदै दार्जिलिङ र कालेबुङ जिल्लामा जिल्ला परिषद स्थापना गर्न माग गरेका छन्। पत्रमा जनताको लोकतान्त्रिक प्रतिनिधित्वका लागि तत्काल कदम चाल्नुपर्ने बताइएको छ। मन्त्रीसँगको बैठक सौहार्दपूर्ण र सकारात्मक भएको जानकारी दिएको छ। आज हिल प्लान्टेसन इम्प्लोइज युनियनले दार्जिलिङ बजारमा पोस्टरिङ गरेको छ। युनियनका सचिव सुमेन्द्र तामाङका अनुसार 10 वर्षअघि न्यूनतम ज्याला लागू गर्न सरकार र मालिक पक्षबीच सम्झौता भएको थियो, तर अझै त्यो सम्झौतामा कुनै पालना भएको छैन। त्यसैले भोलि 20 फरवरीमा धोखाधडीको 10 वर्ष पुरा हुने उपलक्ष्यमा सम्पूर्ण श्रमिकलाई बगानमा कालो ब्यानर लगाएर काममा जान अनुरोध गरेको छ।
भोलिको दिनमा चाहिँ कमानको समस्त मान्छेहरूलाई हामीले भन्दैछौँ कि समस्त वर्करहरूलाई अहिले हक छुट्टी होला, कसैको कसैको काममा लाग्दै होला, कसैको पहिलोपत्तिको धमाधाम चलिरहेको छ। समस्त श्रमिकहरूलाई यो आह्वान गर्न चाहन्छौँ कि भोलिको दिन काम गर्नुहुन्छ, कमानमा बस्नुहुन्छ, जानु हुँदैन। तर कालो ब्याच लगाएर चाहिँ यो जुन चाहिँ 10 वर्षको विश्वासघात गरेको छ, 10 वर्षको धोखाधडी जस्तो प्रकारको भएको छ, मिनिमम वेज लागु हुन्छ भनेर अग्रिमेन्ट गरिसकेर त्यसको बादमा अहिलेसम्म लागू नगरेको 10 वर्षको धोखाधडीलाई पालन गरिदिने हाम्रो यहाँबाट सबै श्रमिक दार्जिलिङ तराई डुवर्सका सबै श्रमिकहरूलाई, समस्त श्रमिक वर्गलाई हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ। र यो पनि भन्न चाहन्छौँ कि यस्तै प्रकारको क्याम्पेन यहाँ दार्जिलिङमा मात्रै नभएर कालिम्पोङमा पनि भइरहेको छ, तराईको विभिन्न बगानहरूमा भइरहेको छ र डुवर्सको पनि विभिन्न बगानहरू भइरहेछ। अन्त यो campaign for minimum wage जुन चाहिँ यो क्याम्पेन चलिरहेको छ, यो क्याम्पेनमा हिल प्लान्टेसन इम्प्लोइज युनियन मात्रै सहभागी नभएर यसमा विभिन्न विभिन्न तराईबाट तराईको सङ्ग्रामी चिया श्रमिक युनियन भन्ने एउटा युनियन रहेको छ। त्यसपछि डुवर्सको नर्थ।
आज गोर्खा सेवा सेनाको पक्षमा दार्जिलिङ अनि सिक्किम माझमा रहेको संवैधानिक इतिहास अनि संवैधानिक अवस्थितिलाई लिएर देशका राष्ट्रपति, प्रधानमन्त्री साथमा सिक्किमका मुख्यमन्त्रीलाई 9 पन्ने पत्राचार गरेको जानकारी गोर्खा सेवा सेनाको संस्थापक विक्रम आदि राईले दिएका छन्। उक्त पत्राचार गर्नुको मुख्य कारण दार्जिलिङ धेरै सालदेखि राजनीतिको शिकार भएकोले कहीँ बाटो सही उत्तर नपाएकोले उक्त पत्राचार गरेको उनले जानकारी दिए।
र आज हामीले गोर्खा सेवा सेनाको पक्षबाट दार्जिलिङको संवैधानिक इतिहास अनि संवैधानिक अवस्थितिलाई लिएर पत्राचार गरेका छौँ। अनि सोही पत्रलाई हामीले हाम्रो संविधानको शिरोमणि भारतको राष्ट्रपतिलाई पनि पत्राचार गरेको छौँ, प्रधानमन्त्रीलाई पनि गरेको छौँ अनि सिक्किमको हाम्रो मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूलाई पनि हामीले पत्राचार गरेको छौँ। अनि यो पत्र भनेको सबै नै दार्जिलिङ अनि सिक्किमको माझमा रहेको जुन चाहिँ संवैधानिक सम्बन्धन छ त्यसलाई लिएर हामीले यो 9 पन्नावाला यो पत्र हामीले अगाडि राखेका छौँ। हामीलाई आशा छ उहाँहरूले चाहिँ यो पत्रको सही जवाब दिनुहुन्छ भनेर, किनभने यो जुन कुरा हामीले यहाँ राखेको छौँ यो कुराको जवाब पाउन हामीलाई अत्यावश्यक भएको छ दार्जिलिङवासीलाई। किनभने हामीले जुन जुन प्रश्नहरू कानुन मन्त्रालयमा, गृह मन्त्रालयमा गरेका थियौँ त्यसको सही उत्तर पाएनौँ, होइन त। अब संविधानकै जब कुरा आउँछ भने चाहिँ अब हामी सर्वोच्च न्यायालयसम्म जान चाहिँ बाध्य हुनुपर्छ कि जस्तो भन्ने हामीले आभास गरेको छौँ।
दार्जिलिङ हिमालयन रेलवे वाष्पचालित इन्जिनले खरसाङ रेलवे स्टेसन परिसरमा नै लिक छोडेको छ। पर्यटकहरू बोकेर तीनधारेबाट खरसाङ भएर दार्जिलिङतर्फ गइरहेको समय खरसाङ आइपुग्दा वाष्पचालित दार्जिलिङ हिमालयन रेलवेको इन्जिनले लगभग 4 बजेतिर लिक छोडेको छ। इन्जिनले लिक छोडेपछि रेलवे कर्मचारीहरूले इन्जिनलाई उठाउने कार्य गरिएको देखिएको छ। जीटीए सभासद उदय देवान र रतन थापाको नेतृत्वमा समष्टि प्रतिनिधि टोली पश्चिम बङ्गालको कोलकाता भ्रमणमा छन्। टोलीले सुखे, मानेभन्ज्याङ र गोरुबथान समष्टिको प्रमुख समस्याहरू, विशेष गरी अग्निशमन केन्द्रको स्थापनाको लागि पश्चिम बङ्गाल सरकारका प्रमुख अधिकारीहरूसँग औपचारिक भेटघाट गरेको हो। टोलीले आवश्यक कागजातहरू सम्बन्धित विभागमा सुम्पिएपछि अग्निशमन केन्द्रको स्थापनाका लागि आवश्यक राशि आवंटनको आश्वासन प्राप्त गरेको छ। अधिकारीहरूले स्थलगत भ्रमणपछि निर्माण कार्य सुरु गर्ने बताइएको छ।
प्रतिनिधि टोली विगत केही अघि दिनदेखि हामी कोलकाता भ्रमणमा छौँ र यस अवधि सुके पोखरीको दीर्घमियादी जुन समस्या छ, जुन एउटा लङ स्ट्यान्डिङ इस्यु छ अग्निशमन केन्द्रको, यसको लागि हामीले यसको स्थापनाको निम्ति हामी सम्बन्धित निकायसित चाहिँ सोझो सम्पर्क गर्नको लागि चाहिँ हामी कोलकाता भ्रमणमा छौँ। अनि यस भ्रमणको विशेष उद्देश्य पनि यही नै थियो। यस लगायत हामीले विविध समस्याहरूको लागि पनि हामी कोलकाता आएका छौँ, जस्तै डिआई फन्ड भयो, अनि यो जुन पार्किङ व्यवस्थाको लागि थियो, अनि अन्यान्य विषयमा पनि हामीले कतिवटा कार्यक्रमहरू गरेका छौँ। यसरी नै अब सभासद श्री उदय देवानज्यूको नेतृत्वमा कोलकाता प्रस्थान गरेको हाम्रो टोलीले पश्चिम बङ्गाल सरकार मातहतका अग्निशमन विभागका विशेष सचिव, special secretary Shri Utpal Bhadra, chief secretary अनि एडिसनल सेक्रेटरी आदिसित हामीले औपचारिक भेटघाट गरेका छौँ। यस भेटघाट।
दार्जिलिङ पुलबजार खण्डका मृतक 8 किसानका परिवारलाई कृषक बन्धु प्रकल्प अन्तर्गत 2-2 लाखको सहयोग राशि हस्तान्तरण गरिएको छ। राज्य सरकारको कृषि बन्धु प्रकल्प अनुसार 60 वर्षभन्दा पहिले मृत्यु भएका किसानका परिवारलाई 2 लाखको सहायता राशि प्रदान गरिन्छ। यसै अनुरूप बिहिबार उक्त राशि दार्जिलिङ पहाडका 8 जना किसानलाई प्रदान गरिएको हो। कार्यक्रम कृषि विभागीय सभासद सतीश पोखरेल र अन्य अधिकारीहरूको उपस्थितिमा सम्पन्न भएको थियो।
आज रेलिङ कैँजोले समष्टिमा जिटिए आइडलको एउटा कार्यक्रम थियो। त्यसमै यो जिटिए आइडल पनि अफिसियल्ली हुनाले आज अफिसियल्ली दार्जिलिङ एग्रिकल्चर डिपार्टमेन्टको जुन कृषक बन्धु डेथ बेनिफिट है, जो कृषकहरू 18देखि 60 वर्षभित्रको कोही आकस्मिक निधन हुन्छ, जे होस् नर्मल डेथ हुन्छ उहाँहरूको, पश्चात बङ्गाल सरकारले मात्र, भारतवर्षमा खालि बङ्गाल सरकारले मात्र 2 लाख रुपियाँ पैसा दिन्छ। यो जिटिए मार्फत बङ्गाल सरकारको तर्फबाट आज 18, माफ गर्नुहोस्, 12 जना दार्जिलिङ अफिसको दार्जिलिङ भित्र 12 जना थिए। 12 जनामा 2 जना जोरबङ्गलो, एउटा खस।
पोखरेबुङ ग्राम पञ्चायत 3 को नागरीफार्म चियाबारी सरदार गाउँ परिसरमा रहेको शिव मन्दिरको अवस्था जीर्ण बनेपछि ग्रामवासीको सक्रियतामा महाकालेश्वर शिव मन्दिर निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। उक्त मन्दिरमा आगामी सोमबार वैदिक मन्त्र उच्चारणसँगै महाकालेश्वर शिवलिङ्गको प्राण प्रतिष्ठा गरिने बताइएको छ। महाशिवरात्रिको अवसरमा बुधबारसम्म पूर्णाहुति हुने यस अनुष्ठानमा शोभायात्रा, रुद्रीपाठ, शिवपूजा आदि समावेश गरिएको छ।
यो सूचित गर्न चाहन्छौँ कि हजुरहरू सबैलाई थाहा भएकै कुरा हो कि नागाई फार्म जुक्तिमान सरदार गाउँमा शिवालयको भव्य रूपमा निर्माण कार्य चलिरहेको थियो र यसै बिचमा हामीले यस आउँदो 24 तारिकको दिन हाम्रो महाकालेश्वर शिवलिङ्गको विधिवत उद्घाटन प्राण प्रतिष्ठा कार्यक्रम गर्न लागिरहेका छौँ र हजुरहरू सम्पूर्ण।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
सरी पापा, मेरा सिलेक्सन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Welcome to Ganpati Dwarika Gallery, your world of wonder, where every brick builds a story of growth. With innovative design and world-class amenities, it's a space set to redefine business success. Ganpati Dwarika Gallery, coming soon to Siliguri.
Bus Mukesh, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नया ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
नागाल्यान्ड सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 15 फरवरी। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता अनवर। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
विश्रामपछि समाचार पुनः विस्तारमा। कालेबुङ बोङ बस्ती कोअपरेटिभ सोसाइटीले 5 जना बालिकाको शिक्षाको लागि आर्थिक सहयोग प्रदान गरेको छ। टारी गाउँमा आयोजित कार्यक्रममा सरस्वती मल्टिपर्पज वुमन कोअपरेटिभ सोसाइटीले 5 बालिकालाई स्कुल खर्च हस्तान्तरण गर्यो। सोसाइटीले विगत 4 वर्षदेखि हरेक वर्ष एक छात्रालाई सहयोग गर्दै आएको हो। यस वर्ष थप एक छात्र समावेश गरियो। सोसाइटीका सचिव उमा रिजाल र अध्यक्ष प्रज्ञा भण्डारीले समाजमा महिला सशक्तिकरण र आर्थिक विकासका लागि विभिन्न कार्य गर्दै विपन्न विद्यार्थीलाई सहयोग गर्दै आएको जानकारी दिइन्।
अनि हामीले यी नानीहरूलाई क्लास 10 सम्म शिक्षा दान दिने भनेर हामीले निर्णय लिएका छौँ र समस्त हामी यहाँ सोसाइटीका बिओडिस है, सातैजना बिओडिस छौँ हामी, संसद वाइज एक एकजना गरेर। र हाम्रो बोर्डले मिटिङ गरे बापत हामीले तय गरेको अनुसार हामीले यो नानीहरूलाई क्लास 10 सम्म हामी शिक्षादान दिनेछौँ र क्लास 10 पछि पनि हामी उहाँहरूलाई त्यतिकै छाड्ने छैनौँ, किनकि हामीले नसकेको खण्डमा हामीदेखि माथिबाट माथिल्लो स्तरमा कुनै हामीले पनि सहायता माग्नुपर्ने दिन आएको खण्डमा हामी पनि सहायता मागेर उहाँहरूलाई कुनै न कुनै ठाउँमा अलपत्र नपारिकन उहाँहरूलाई थप टेवा दिने कार्य गर्नेछौँ भनेर म यो सन्देश दिन चाहन्छु। धन्यवाद।
आज डुवर्स आदिवासी समाजका दुई सशक्त नेताद्वय राजेश लाक्रा उर्फ टाइगर एवं चन्दन लोहार आफ्ना दुई साथीहरूसँग आदिवासी गोर्खा संयुक्त समिति एवं वरिष्ठ सामाजिक कार्यकर्ता सगन मोक्तानलाई भेट्न उनको वासस्थान बाग्रागोट पुगेका थिए। लगभग 2.5 घण्टा चलेको यस भेटघाटमा डुवर्स र तराईका विभिन्न चियाबारी र चिया श्रमिकहरूका विभिन्न समस्या लिएर गहन चिन्तन भएको जानकारी प्राप्त भएको छ। भविष्यमा एक भई समस्याको समाधान हेतु संयुक्त रूपमा चियाबारी हितार्थ लड्ने भएका छन्।
विरोधी पनि होइनौँ, सरकारको आलोचना पनि गरेको होइन, तर जब हाम्रो घाँस खोसिन्छ, जब हाम्रो अधिकार खोसिन्छ, त्यति बेला हामी सरकार पनि चिन्दैनौँ। म सरकारलाई भन्न चाहन्छु, दोस्रो सिङ्गुर र नन्दीग्राम हुन नदेऊ उत्तर बङ्गालमा, नभए त दोस्रो सिङ्गुर र नन्दीग्राम हुन्छ। चियाबारीको श्रमिकहरूको घाँस र बाँस खोस्यो भने दोस्रो सिङ्गुर हुनसक्छ या दोस्रो नन्दीग्राम हुनसक्छ, दोस्रो पहाडको मार्गरेट होप हुनसक्छ भनेर चाहिँ यहाँबाट म सरकारलाई पनि चेतावनी दिन चाहन्छु, भन्न चाहन्छु। किनभने यो देश, यो राज्य, यो उत्तर बङ्गालमा औद्योगिक क्रान्ति ल्याउने नै हो, औद्योगिक क्रान्ति ल्याउने।
डाँडागाउँ जाने बाटोको खनन कार्य पुरा भएको छ। क्षेत्रीय सभासद सनी बमजनले जानकारी दिएका छन्। मानेडाँडा, गैरीगाउँ लगायतका क्षेत्रका स्थानीयले बाटो निर्माणको लागि अजय एडवर्डसँग गुहार मागेका थिए, जसलाई स्वीकार्दै उनले खनन कार्य सुरु गरेका थिए। अब डाँडागाउँ जाने बाटोको खनन कार्य पुरा भएको छ भने गैरीगाउँ जाने बाटोको कार्य जारी छ। सभासद सनी बमजनले उक्त क्षेत्रको प्राकृतिक सौन्दर्य, विशेष गरी झरना र छाँगोको दृश्य देखाउन अजय एडवर्डलाई ल्याउने वचन दिएका छन्। स्थानीयले बाटो निर्माणमा सहयोग गर्ने अजय एडवर्डप्रति आभार व्यक्त गरेका छन्।
परिभ्रमण गऱ्यौँ अनि यहाँनिर अब विभिन्न समस्याहरू छ, तीमध्ये अब हल निर्माणको कुराहरू, बाटो निर्माणको कुराहरूमा हामीले आज दार्जिलिङ इन्जिनियरिङ डिभिजनबाट यहाँ हामीले एस्टिमेटहरू गर्ने कामहरू गरेका छौँ र चाँडै नै अनित थापाज्यूको विशेष पहलमा यहाँनिर हामीले जति पनि आज एस्टिमेट गरेको कामहरू छ, चाँडै नै हामी पुरा गर्नेछौँ। र हामी यहाँनिर अब यो जुन चाहिँ मेमको 9 किलोमिटर बाटो पनि यो अब काम हामी चाँडै नै यो मार्चभित्रमा हामी, मार्च अप्रेलभित्रमा हामी यो काम।
सामूहिक व्रतबन्ध आयोजक समितिको आयोजनामा कालेबुङमा सामूहिक व्रतबन्ध हुने भएको छ। आगामी 10 मार्च 2025 को दिन नगरपालिका अन्तर्गत 20 नम्बर वार्ड स्थित अनुष्ठानमा उक्त व्रतबन्ध सम्पन्न हुने भएको छ। व्रतबन्धको औचित्य अनि यस परम्पराबारे आउने युवा पिँढीहरूमा सचेतना जगाउने उद्देश्य रहेको आयोजकको पक्षबाट गणेश खतिवडा, प्रणय शर्मा अनि गणेश थापाले जानकारी दिएका छन्।
आगामी 10 मार्चमा हुने व्रतबन्धको कार्यक्रमबारे सुन्नुभयो र यो हुने ठाउँको नाम चाहिँ अनुष्ठान हो। यसलाई पहिले चाहिँ बेन्जामिन स्कुल भनेर चिनिन्छ र त्यहाँ गर्नुको औचित्य चाहिँ के छ भने यो बजारको कोलाहलदेखि अलिक पर शान्तिको जग्गा छ, जहाँ पुग्नुको लागि चाहिँ अहिलेको जमानामा दुईटा बाटोले भेटिन्छ र जाम हुँदैन त्यहाँ।
नाम्ची जिल्लामा जिल्ला विकास समन्वय र अनुगमन समितिको 2025 को पहिलो त्रैमासिक बैठक आज नाम्ची टाउन हलमा सम्पन्न भएको छ। बैठकको अध्यक्षता लोकसभा सांसद डाक्टर इन्द्रहाङ सुब्बाले गरे। उनले नाम्ची जिल्लाको पूर्वाधारको प्रशंसा गर्दै जनप्रतिनिधि र प्रशासनिक अधिकारीहरूबीच समन्वय र पारदर्शिता महत्त्वपूर्ण भएको बताए। अनुपा तामलिङ डिसी नाम्चीले केन्द्रीय योजनाहरूको कार्यान्वयन र प्रगति रिपोर्ट प्रस्तुत गरिन्। बैठकमा विभिन्न विभागका अधिकारीहरूले योजनाहरूको कार्यान्वयन र समस्याहरूको बारेमा छलफल गरे। सिलगढी मेट्रोपोलिटन पुलिसको मतिगढा थाना अपराध निरोधक शाखाले 161 ग्राम ब्राउन सुगर सहित एक ड्रग डिलर अजय शाहलाई पक्राउ गरेको छ। गुप्त सूचनाको आधारमा विश्वास कलोनीमा छापेमारी गर्दै अजय शाहलाई पक्राउ गरिएको हो। अजय शाह विश्वास कलोनीको निवासी हो र रेलगेट क्षेत्रबाट पक्राउ गरिएको हो। प्रहरी अनुसार उनले मादक पदार्थ बिक्री गर्नका लागि ब्राउन सुगर लिएका थिए। उनलाई सिलगढी अदालतमा पेश गरिनेछ। खरसाङको वार्ड नम्बर 9 स्थित देवकोटा टोल समाज समितिले 8 दिवसीय विश्व शान्ति पूजा सम्पन्न गरेको छ। 12 फरवरीमा सुरु भएको यो पूजा 19 फरवरीमा समापन भएको हो। शाक्य कुङ्गा सेन्डुपलिङ मोनास्ट्रीमा आयोजित यस पूजामा नागा पूजा, महाकालय पूजा, तारा डोल्मा पूजा, ग्याप्सी पूजा लगायत गाउँ र विश्व शान्तिका लागि पूजा गरिएको थियो। देवकोटा टोल समाज समितिको सचिव शशिकला प्रधान र गुम्बाका मेमे खेम्पोलाले यस विषयमा पत्रकारहरूसँग जानकारी साझा गरेका छन्।
जम्मा चाहिँ हाम्रो 12 तारिक सुरु भएर 12, 13, 13 कन्टिन्यू नै भइरहेको छ है, ग्याप नभइकन।
ज्यू। ज्यू।
त्यसमा के अरे आयुको पूजा, नागको पूजा, होइन, महाकाल पूजा, यो सबै गाउँको उयसको लागि हाम्रो चाहिँ यो पूजा सुरु भएको थियो।
ज्यू। ज्यू। ज्यू।
अनि आज चाहिँ 19 तारिक चाहिँ यसको समापन हो, होम हो।
ज्यू। ज्यू।
र यो 9 नम्बर वार्ड देवकोटा टोलमा हाम्रो यो पूजा हाम्रो सबै यो गाउँकै लागि, सबै राम्रोको लागि हामीले गरेको छौँ है।
ज्यू। ज्यू।
त्यसमा।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके।